यो हाम्रो न्याउली खोला हो। यहाँ धान पाकिरहेको छ। हामी जाने ऊ त्यो माथि पहाड देख्नुहुन्छ, त्यो पहाडको पनि अझ एउटा पहाड माथि हो जसलाई रुम्टीको लेख भनिन्छ। त्यहाँबाट हिमाल देखिन्छ। त्यो तपाईँलाई म केही समयपछि देखाउँछु। यो हो रानीघाट खोला। अब हामीले त्यो दमार पार गरेर तुलसीपुर जानुपर्छ। ल हेर्नुहोस्, आउनुहोस् म सँगसँगै।
साह्रै रहर लाग्यो मलाई तिम्रै गाला चुम्न।
सपना नदेखाई छुन पनि पाउनु पाउँछ तिम्रो गाला चुम्न।
साह्रो
लागलदेखि राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन।
तिमी आउँदा भइदिन्छ मन बेकाबु,
हर्नेटिया मूलकोट जाने बाटो। थाहा छ, कुरा भइरहन्छ हाम्रो।
बिहा स्या गरेर पनि आउनु भएको थियो कि?
बिहा गरेपछि त म आएको छैन।
बिहा गर्ने बेला कि नगर्दै कति बेला आउनु भएको थियो कि टाइममा?
एकचोटि म आएको थिएँ त्यहाँ भेट्नलाई।
विदेश गए 5 महिना पुगेर 6 महिनामा घर आइरहेको थियो, इन्डिया गएको जस्तै थाहा भनेर आउनु थियो कि
हो, अहिले
गया थाहै पुग्यो त घर आइहाल्छ त। अब
ए
कोहीले थाहा पाउनु थियो घर विदेश गएको छ कि इन्डिया गएको छ, काठमाडौँ बसेको छ। विदेश गयो भनेर जाने होइन मेरो कहिले पनि
हो, राम्रै पुग्यो त।
घर
त्यही भएर सोधौँ सोधौँ लागेको थिएँ, पछि फेरि नचिनाएपछि यत्तिकै सोधेर के गर्ने भनेर नसोधेँ।
बुक गर्नुपर्छ क्या हो?
योभन्दा त यो मजबुत गाडी हो
नै म ल्याउनु त बोलेर बुक गर्ने हो।
यो त धेरै कहाँ किन्दैन र बुवारीमा एक वर्ष चल्यो भने टुक्रा भइदिन्छ।
कहाँ नेपालगञ्ज रुट हान्ने?
नै यस्तै चिप ल्याएर नेपाल जाने
कपुरकोट बजार देखियो।
परै पर्ने भइदिए ल्याइदिउँ भन्ने हुन्थ्यो, बनाउनुहोस् भन्थ्यो लगेर गाडी अट्टिन्छ, पैसा तिर्नु पर्यो दिनको हिसाबले।
Welcome to कपुरकोट सल्यान.
अहिले हामीहरू रुम्टीको मेलामा आएका छौँ। रुम्टीको मेला यस्तो हुन्छ। हजुर।